राजु समाल अङ्कलको घरको भालेले विराज भट्टा अङ्कलको घरमा गएर अन्डा पार्यो। फेरि रिपिट गर्छु है। राजु समाल अङ्कलको भालेले विराज भट्टा अङ्कलकोमा गएर अन्डा पार्यो। ए मन बिनाको आमा भन्दा राम्री। ए तेरि जहिले म चाहिँ किन हार्छु?
आमा भन्दा राम्री, बुवा भन्दा राम्रो।
राम्री। आयो है। आमा भन्दा राम्री। कडै पो आयो त। मन बिनाको धन ठुलो कि धन बिनाको मन। सबैलाई नमस्ते, सबैलाई नमस्ते। मन बिनाको धन ठुलो कि धन बिनाको मन। जति धर्म गरे पनि दिनका दिन निहौ दिनका दिन, सकिँदैन आमाको तिर्ना ऋण, हुन तिर्ना ऋण। एक नम्बरी सुन हो, एक नम्बरी सुन, आमा भनेका जिउँदा देउता हुन्, आमा भनेका जिउँदा देउता हुन्। Thank you so much, सबैलाई नमस्ते। आज रमाइलो गर्नुपर्छ। जाडोको मौसम पनि रहेछ। हजुरहरूले हाम्रो गीत अनि चौरीको चाम्रो मन बिनाको सबै मन पराइदिनु भएको छ। हजुरहरूलाई thank you so much. अनि म सबैलाई thank you so much भन्न चाहन्छु। अनि म यता दिदीहरूलाई पनि thank you so much भन्न चाहन्छु, नमस्ते भन्न चाहन्छु। अनि हाम्रो विराज दालाई पनि thank you so much भन्न चाहन्छु। अस्तिको कार्यक्रम पनि बवालै भएको थियो। विराज दाले अस्तिको कार्यक्रममा पनि बोलाउनु भएको थियो। उहाँलाई thank you so much भन्न चाहन्छु। उहाँले सधैँ कार्यक्रममा बोलाइरहनु भएको छ क्या, त्यही पनि हिजो आउँदा पनि नजिकै भयो क्या, त्यही भएर खुसी लागिरहेछ। अब चाहिँ हामी रमाइलो गर्नुपर्ने टाइम आ गया। यार तिमीले मलाई अघि होटेलमा के सोध्ने पो भनेको थियौ? क्वेसन सोध्छु है अशोकलाई। पूर्वतिरको घोडा पश्चिममा भाग्दाखेरि घोडाको पुच्छर कता हुन्छ? एकछिन, मेरो एन्सर म भन्छु।
सोचेर भन है।
के अरे फेरि भन।
पूर्वतिरको घोडा पश्चिमतिर भाग्दाखेरि घोडाको पुच्छर कता हुन्छ?
सायद पूर्वतिर होला।
गलत हो कि सही भन्नुहुन्छ?
कसरी? किन त सही एन्सर भनिरहेको छु।
अरे बुद्धु, घोडाको पुच्छर कहाँ पश्चिम पूर्व हुन्छ? घोडाको पुच्छर त तल हुँदैन।
अबि त्यस्तो पो हो। मलाई त यस्तो गाह्रो एन्सर दियो, अब तिमीलाई त कुन एन्सर दियो? रोक, अब तिमीलाई मैले जानेको छ है। तिमीले राजु समाल अङ्कललाई फिल्म खेलेको देखेको त होला नि, फिल्म त देखेको होला नि।
छु।
अनि विराज भट्टा अङ्कललाई पनि फिल्ममा त देखेको होला नि। देखेको छु है। राजु समाल अङ्कलको घरको भालेले विराज भट्टा अङ्कलको घरमा गएर अन्डा पार्यो। फेरि रिपिट गर्छु है। राजु समाल अङ्कलको भालेले विराज भट्टा अङ्कलकोमा गएर अन्डा पार्यो। त्यो सेतो अन्डा है कसको भयो ल भन। दाहिने दिमागमा सोच, देब्रे दिमाग।
अन्डा त राजेश समाल अङ्कलको हुन्छ।
कसरी? सही एन्सर कि रङ एन्सर? कहिले रङ? आज कसरी थाहा छ? भालेले कहाँ अन्डा पार्छ होइन? भालेले पार्दैन।
सबैले वा वा भनेर साथ दिनुपर्छ है। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो। के हो, ठुला दाईहरू त दिदीहरू आएपछि मात्र उफ्रिनु हुँदो रहेछ। यहाँ त अहिले त हामी आएपछि चाहिँ दाईहरू कराइरहनु भएको छ। अलिक पारे मिलेन है। अब चाहिँ यहाँको गीतमा पनि आगो लाउनुपर्छ, अहिले दाई आएपछि पनि आगो लाउनुपर्छ फर्स्ट टर्नमा हाम्रोमा, तर त्योभन्दा अगाडि त कम्पिटिसन खेलेरै गीत गाउनु पर्ला होइन, नभए त के मजा। मेरो यति है, तिम्रो अरू सबै, किनभने यतैबाट हल्ला आउँदो रहेछ। ल म यताको मेरो दाई दिदीहरूलाई जित्नुपर्छ ल, दाई दिदीहरूलाई जित्नुपर्छ है। तपाईँहरू चाहिँ मेरो टिम हो क्या। ए बेस्ट अफ लक। अब म हेलो, मेरो टर्न छ, सुन कसकोमा बढी आउँछ। मन पिनाको आमा भन्दा राम्री बिनी त मेरो टर्नमा पो गाउनु हुँदो क्या त। ए मन पिनाको आमा भन्दा राम्री। ए तेरी जहिले म चाहिँ किन हार्छु। अब चाहिँ लास्ट है चान्स है। मन पिनाको आमा भन्दा राम्री। ए भगवान, मलाई नै मात्र किन हराएको क्या। मेरो नाक त काट्यो, यहाँको नाक चाहिँ लामो भयो, मै हारेँ। अस्ति त मैले नै जितेको थिएँ। यहाँको पनि डायलग सुनौ। हिमालको हिउँ आलुको बिउ मलाई माया गरेर सम्पूर्ण नेपाली I love. के भन्न आँटेको? तिमीलाई यहाँ सबभन्दा राम्री को लाग्यो भन न। होइन मतलब बुझेनौ, यहाँ सबभन्दा तिमीलाई राम्री लागेको केटी को हो? यिनीहरूलाई फेरि अलिक केटी चाहिँ मन पर्दैन क्या, कसरी थाहा छ? केटा चाहिँ मनपर्छ अरे, केटी चाहिँ मन पर्दैन अरे। मतलब तिमीलाई सोधेकै एन्सर भएन है। अब मेरो एउटा क्वेसन छ, म सबैलाई माया गर्छु अनि धेरै हजुरहरूले माया गर्ने भनेको आमाहरू हो। हामीलाई पहिले संसार देखाउने को हो? फेरि पहिले हामीलाई संसार देखाउने को हो? के हो? यताबाट त सोध्छु है त, यता त आइसक्यो जवाब। हाम्रो संसारमा सबभन्दा राम्री को के हो? हो रहेछ, मैले चाहिँ माने। जे भए पनि हजुरहरू गीत बजे चाहिँ नाच्नु है। अब म दुईवटा डायलग हान्न चाहन्छु, अनि त्यसपछि म एआरको गीतमा जान्छु। एकछिन है, कुन डायलग हाल्नु? आइसक्यो मलाई। हे मन दिनलाई मन दिनु, सान दिनलाई हान्दिन, गुन्द्रुक ढिँडो पावर 24। अब अर्को डायलग हान्छु। अरे के भयो, मेरो अर्को डायलग पनि छ क्या। मलाई माया गर्ने, मलाई साथै दिने हजुरहरूलाई प्रणाम। माया यस्तो पाए कि दुःख दादालाई बोलाउँछु म, अनि त्यसपछि आगो लगाउनुपर्छ, अनि दिदी पानी लाउन आउनुहुन्छ, अनि त्यसपछि अब एयरको गीतमा जानेछौँ। एयरको गीतमा जानेछौँ। सबैले साथ दिनु होला, ताली बजाएर नाचेर साथ दिनु होला। दुई दुना चार एयरको फुल गराउँछ। ए
मम्मी खोइ तिम्रो मम्मी खोइ, दादा खोइ, बहिनी खोइ, सबै परायो। तिमी क्या नाच्नु?
एयरको फुल गराउँछ।
के फुल भन्छ त्यसले?
एयर नाक बढाऊ है बढाऊ, माहौल तताइदेऊ। यताको दाईहरू हल्ला चाहिँ अलिक चाहिन्छ है। अघि त तपाईँ त उहाँ हुनुहुन्थ्यो, यहाँ पुगिसक्नु भएछ। खै त हल्ला? ताली बजाएर साथ दिनु होला। भन्थ्यो नबोलाउने होला, गाडीमा जाने होला, पठाइदिन्छु म त। हल्ला त आउनु पर्यो नि होइन? यस्तो ह्यान्डसम भएर आइरहनु भएको छ, हल्ला चाहिँ चाहिन्छ है। म दाइ आएपछि त गाउने होइन, म त एक्लै त गर्न सक्दिनँ कि, किनभने हामीहरू दुईजनाको छौँ नि त, त्यही भएर। तर मुखले गाइदिन्छु ल थोरै। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मैसित सबैले गाउने ल। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे च्यारी भन्, दुनियाँलाई निहाले त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन्झनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। Thank you so much. अब दादालाई बोलाऊँ है। त्योभन्दा अहिले हाम्रो डान्स पनि गर्नेछौँ त्यो, तर यो स्टेज त भाँचेला जस्तो छ। अघि हेरिरहेको थिएँ,
अशोकले। कस्तो लाग्यो बाबुहरूको प्रस्तुति?
म त त्यत्तिकैमा हिरो छु नि।
फेरि बिचमा म त त्यत्तिकैमा हिरो छु नि दिछाको। पक्कै पनि सबैजनाले हिरो बनाउनु भएको छ अशोकलाई। यस्तरी नै माया गरिदिइरहनु होला। सो सबैजनालाई नमस्कार, नमस्कार सल्यान। सल्यानमा चाहिँ धेरै बच्चा बच्चीहरूको इनर्जी देखिरहेको छु। हरेक कार्यक्रममा जाँदाखेरि अलिक ठुलो मान्छेहरूको इनर्जी पाउँथेँ, तर यहाँ चाहिँ बच्चा बच्चीहरूको इनर्जी धेरै पाइरहेको छु हाम्रो प्रस्तुतिमा। सो यहाँबाट कोही प्रतिभा काठमाडौँ जाने सम्भावना देखेँ मैले। गीत गाउन कसलाई मनपर्छ हात उठाउनु त बच्चाहरूले? सब बच्चा टिम खतरा। सो ओके, अब हामी के आउँछौँ टिकटकमा। ए यार, माइक छाटौँ न, देऊ न यार, अलि राम्रो आउँछ कि मेरो स्वर। तिमी फुल भए म यही ठिक रहेछ। तिम्रो चौतारीको म तिमीलाई रुन दिन्न कहिल्यै पनि, रूपै मोहनी नारायण। सबैतिर भन्न चाहन्छ है। कर लर्के जोबन करके नजर, आमा भन्दा राम्री, बुवा भन्दा राम्रो, आकाशैमा उडी जाने मन बिनाको धन ठुलो कि धन बिनाको मन। सबैले मन बिनाको धन ठुलो कि धन बिनाको मन। भोलि पर्सि म राजमल दाईको उमेर पुग्दा मेरो अर्गनाइजरहरू चाहिँ यिनीहरू हो कि, यिनीहरूले टक्क अङ्कल आउनु पर्यो भनेर बोलाउने चाहिँ यिनीहरू हुन्छन्। सो सबै यिनीहरूको लागि ताली बजाइदिनुहुन्छ बच्चा टिमको लागि। पूर्वकी होसियार हेर्दामा साह्रै सुहाउने, कोही डाक्टर बोलाइदेऊ न। ओके, सबै गीतहरू गाउँदै जान्छौँ हामी। जति धर्म गरे पनि दिनका दिन सकिँदैन बा आमाको तिर्न। हो कि होइन, हो कि होइन भन्नुहोस् त। एक नम्बरी सुन हो बा आमा भनेका। ओके, यो जेनेरेसनमा यति मात्रै ज्ञान भइदियो आमाभन्दा राम्री अनि बाआमा भनेका जिउँदा देउता हुन् भने अब वृद्धाश्रमहरू बन्ने थिएन होला, हो कि होइन भनिदिनुहोस् त। अबको 20 वर्ष सोचौँ, उहाँहरूले आमा बुवालाई सत्कार सम्मान गर्दै जानुभयो भने चाहिँ त्यो समस्याहरू घट्छ होला। सबैजना नानीहरू हामी सबैजनाले बुवा आमालाई के गर्नुपर्छ त? ओके, माया गर्नुपर्छ। अब आमाहरूलाई घर जानु पनि ढिलो नआँटो, हामी चौरीको चाम्रो सुनाउँछौँ है त। टङ्क बुढाको फोटोमा चौरीको चाम्रो छुर्पी आमा भन्दा राम्री। यति हो, आमाहरू सब मक्का छ, सबले आज मिठो मिठो खान पाउने, अहिले सपिङहरू पनि गराइदिनुहुन्छ होला। चोरीको चाम्रो छुर्पी बजाइदिनुहुन्छ है। सबैजना नाच्नुपर्छ एकछिन, हामी हजुर सबै नाच्न तयार आउँछौँ है। ल ताली बजाइदिनुहुन्छ आमाहरूले पनि, भोलिम बढाइदिनुहोस् ल, ताली बजाउनुहुन्छ है सबैजना गाउँछ। आमा भन्दा राम्री, आमा भन्दा राम्री, बुवा भन्दा राम्रो। आमा बुवालाई के गर्नुपर्छ हामीले? माया गर्नुपर्छ है। र कुन गीत आउँछ आफै गाइदिनु त, मन बिनाको धन्टु लगाइदिनु। 1 2 ओके, आइसक्यो। ल ल, ओके, ल फेरि है त, चौरीको चाम्रो है त। ल